पोखरा महानगरपालिकाले पोखराको फिर्के खोलामाथि निर्माण भएका संरचना 3 फरक ठाउँबाट हटाउन सुरु गरेको छ। पहिलो चरणमा खोला घरका मात्रै संरचना हटाउँदै पोखरामा अतिक्रमित संरचना भत्काउने र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने अभियान सुरु भएको पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य बताउनुहुन्छ।
खोलाको आफ्नै घरमा भएको संरचना त हटाउनु पर्यो, खोला हिँड्ने ठाउँ त दिनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले पोल भित्रकोलाई चाहिँ खाली गर्ने भन्यौँ। तर त्यति बेला केही साथीहरू अदालत जानुभयो। अदालतबाट चाहिँ हामीलाई स्टे अर्डर जारी गरेको कारणले गर्दा हामीले त्यति बेलाको अभियानलाई रोक्यौँ र त्यसपछि अदालतले छलफल बहस पैरवी पछाडि चाहिँ यो महानगरपालिकाले जे भनेको छ त्यो कुरा सही छ भनेर चाहिँ हामीलाई गो अहेड भन्ने कुराको आदेश दिइसके पछाडि हामी सबै मिलेर यो फिर्केलाई चाहिँ आफ्नै बाटोमा हिँड्न दिउँ। त्यही अभियानमा चाहिँ हजुरको सबैको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ।
फिर्के खोलामा रहेका सुकुम्बासी बस्तीलाई भने केही व्यवस्थापनपछि मात्रै हटाउने भन्दै अहिले उनीहरूको विवरण लिने कार्य भइरहेको वडा नम्बर 7 का वडा अध्यक्ष राममोहन आचार्यले बताउनुभयो।
सुकुम्बासीको कुरा आएको छ। सुकुम्बासीको कुरामा हामी आज सुकुम्बासीको बस्तीमा हामी पुग्दैनौँ। उहाँहरूले हामी राज्यले हाम्रो यो ठाउँबाट हामीलाई कोही चलाइदियोस् र चलाइसके पछाडि हामी जुनै बेला पनि हामी यहाँबाट हट्न तयार छौँ भनेर प्रत्येक सबै वडाहरूमा यो कुरा आएको हुनाले एकदमै सुरक्षित ठाउँमा चाहिँ हामी व्यवस्थापन गर्छौँ। उहाँलाई प्रति परिवार हामी 15,000का दरले दिन्छौँ र 5 जना माथि हुनुहुन्छ भने 2,000 थप 2,000का दरले चाहिँ हामी उहाँहरूलाई व्यवस्थापन गर्छौँ।
लामो समयको प्रयास सफल भएको भन्दै भत्काइएपछि उचित तरिकाबाट व्यवस्थापन गर्दै पोखरालाई नमुना सहर बनाउनु पर्ने नागरिक समाज कास्कीका रामबहादुर पौडेल बताउनुहुन्छ।
पोखरालाई व्यवस्थित बनाउनको लागि यो अपरिहार्य छ र यो क्रममा सामाजिक न्यायका आधारमा तहरा मात्र होइन, सामाजिक भवन मात्र होइन, अन्य सामाजिक कुना काप्चामा सामाजिक भवनहरू, पक्की भवनहरू भत्काउनुपर्छ र त्यसपछि पोखराको एउटा राम्रो पोखराको व्यवस्थित पोखराको खाका कोर्नको लागि अनि बल्ल हामीले डिपिआर बनाएर अगाडि बढ्नुपर्छ भन्ने हामी चाहन्छौँ।
यसअघि पोखरा महानगरपालिकाले एक महिना लगाएर फिर्के खोलाको नाप जाँच गरी प्रतिवेदन बनाएको थियो। सो प्रतिवेदन अनुसार फिर्के खोलामा मापदण्ड मिचेर 160वटा संरचनाहरू निर्माण भएका छन्, जसमा 45वटा स्थायी र 115वटा अस्थायी प्रकृतिका संरचना छन्। अतिक्रमणको चपेटामा परेको करिब 8 किलोमिटरको फिर्के खोलामा नाप जाँचपछि 588 सीमा स्तम्भहरू गाडिएका छन्। स्थानीय बासिन्दाले भने वर्षायाम सुरु हुन लागेको भन्दै डोजर चलाएपछि उचित व्यवस्थापन भएन भने बाढी पहिरोको जोखिम बढ्ने हो कि भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल टेलिभिजनका लागि पुष्प दाहाल, गण्डकी प्रदेश, कास्की।